दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यतिखेर म टेउ क्रिकेट ग्राउन्डमा आइपुगेको छु र अहिले मेन गेटबाट यहाँहरूलाई यहाँको यो जुन ताजा दृश्य देखाइरहेको छु। यहाँ के काम भइरहेको छ र पोल उठाउन किन ढिला भइरहेको छ भन्ने विषयमा यहाँहरूलाई केही म जानकारी दिनेछु दर्शकवृन्द। यतिखेरको समयमा र यो जुन भर्याङको भाग हो, यो चाहिँ भर्याङ जुन भर्याङबाट चाहिँ टेउ क्रिकेट ग्राउन्डको प्याराफिटमा यो जुन 23,000 स्क्वायर फिटको प्याराफिटमा चाहिँ यहाँबाट उक्लिनेछ र यो यहाँबाट उक्लेर चाहिँ प्याराफिटमा गएर दर्शक श्रोताहरूले चाहिँ टेउ क्रिकेट मैदानको खेलहरू हेर्नुहुनेछ, हेर्न सक्नुहुनेछ। निकै नै सुन्दर बनेको छ। यहाँ चारवटा भर्याङ हालिएको छ यो तरिकाको। माथि चाहिँ रेलिङ देख्न सक्नुहुनेछ। यहाँले हेर्न सक्नुहुन्छ टेउ क्रिकेट ग्राउन्डको संरचना, जुन ग्राउन्डमा पनि अहिले यतिखेर काम चलिरहेको छ। पिचमा चाहिँ सरसफाइ गर्ने र हरिया ग्रिनरी दुबहरू रोप्ने काम भइरहेको छ भने उतापट्टि प्याराफिटमा पनि सरसफाइका कामहरू चलिरहेका छन्। यहाँ यतिखेर जुन यसभन्दा अगाडि चाहिँ यो जुन छैटौँ नम्बरको पोल उठाउने भनेर जानकारी थियो, तर त्यो पोल उठ्न सकेन। र त्यो पोल किन उठ्न सकेन भन्ने विषयमा पनि म यहाँलाई जानकारी दिन्छु। अहिले चाहिँ यतिखेरको समयमा चाहिँ यो जुन जेसिबी रहेको छ, यो जेसिबी चाहिँ यहाँ टेउ क्रिकेट ग्राउन्डमा चाहिँ यसको चाहिँ प्याराफिटदेखि फ्लोर लाइटका विभिन्न कामसम्म प्रयोग गरिएको थियो र अब यहाँको काम सकिसकेको हुनाले गर्दाखेरि यो जेसिबीले चाहिँ अहिले यहाँबाट यो जुन टेउ क्रिकेट मैदानबाट हटाउने काम भइरहेको छ। यो जेसिबी चाहिँ अब यहाँ काम सकिसकेपछि यसलाई चाहिँ अन्यत्र लिएर जाने तयारी भइरहेको छ। यहाँ जुन ट्रकमा हालेर यसलाई चाहिँ यहाँबाट निकालिँदैछ। यहाँले देख्न सक्नुहुन्छ यो चाहिँ टेउ क्रिकेट मैदानको मेन गेटको ठ्याक्कै आडैबाट मैले यो दृश्य यहाँलाई देखाइरहेको छु भने यो जुन ग्राभेलदेखि लिएर यो जुन सामानहरू जुन फ्लोर लाइटका सामानहरू जुन छन्, यी सामानहरू पनि सबै टुल जुन सपोर्टिङ टुल्स हुन्, यी सामानहरू चाहिँ फ्लोर लाइट उठाउँदाखेरि चाहिँ सपोर्ट गर्ने टुल्सहरू हुन्। यी सबै यहाँ यो तरिकाले रहेको छ भने यतिखेर यहाँले देख्न सक्नुहुन्छ यो जुन एक नम्बरको फ्लोर लाइटको पोल जुन छ, एक नम्बरको फ्लोर लाइटको पोलमा चाहिँ वायरिङका कामहरू भइरहेको छ। वायरिङका काम छैटौँ नम्बरमा पूर्ण रूपमा कम्प्लिट भइसकेको छ भने अहिले एक नम्बरको फ्लोर लाइटको जुन यो जुन संरचना यो भयो, जुन फाउन्डेसन यो भयो भने यतापट्टि यो एक नम्बरको जुन फ्लोर लाइट रहेको छ त्यसको पोलको चाहिँ हेड फ्रेमको चाहिँ अहिले वायरिङका कामहरू चलिरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यहाँले हेर्न सक्नुहुनेछ। चाहिँ देखिरहनु भएको छ यो चाहिँ एक नम्बरको फ्लोर लाइटको पोलमा चाहिँ यतिखेर वायरिङका कामहरू चलिरहेको छ। यहाँले हेर्न सक्नुहुनेछ, मैले नजिकैबाट देखाइरहेको छु यहाँहरूलाई। यो दृश्य चाहिँ एक नम्बरको फ्लोर लाइटको पहिलो नम्बरको जुन पार्ट रहेको छ त्यो पार्टमा चाहिँ यहाँबाट चाहिँ कोइल यो जुन तारको कोइललाई चाहिँ छिराएर यतापट्टि हेड फ्रेममा निकालिएको छ, निकालिँदैछ यतिखेरको समयमा। र अर्को कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु दर्शक पनि, छैटौँ नम्बरको पोल 2-3 दिन अगाडि नै उठाउने भन्ने जानकारी थियो, तर त्यो अहिलेसम्म उठ्न सकेको छैन। हामीले किन उठ्न सकेन, किन चाहिँ यो हामीले पहिला उठाउने भनेर जानकारी थियो तर अहिलेसम्म उठ्न सकेन भन्दाखेरि चाहिँ यो प्राविधिक पक्षहरू हुन्। वायरिङका कामहरू सम्पूर्ण रूपमा पूर्ण रूपमा कम्प्लिट भइसकेको छ। यो चाहिँ निकै नै कठिन काम, निकै नै संवेदनशील काम भएको हुनाले गर्दाखेरि चाहिँ यसको चाहिँ सम्पूर्ण प्रक्रियाहरू अब लगभग सबै पोलहरूमा चाहिँ वायरिङका कामहरू सकेर त्यसपछि उठाइने भन्ने जानकारी पाएका छौँ। सम्भवतः यो एक नम्बरको फ्लोर लाइट पोल र छैटौँ नम्बरको फ्लोर लाइटको पोल चाहिँ एकैसाथ उठाइने तयारी यहाँ भइरहेको छ। यहाँ पनि लगभग वायरिङका कामहरू धेरै नै सम्पन्न भइसकेको दृश्य यहाँलाई मैले देखाइरहेको छु। र यतिखेर मैले यो दृश्य जुन देखाइरहेको छु पोल, यहाँहरूले हिजोको भिडियोमा मैले भर्खरै जडान हुन लागेको पहिलो हाइमासमा दोस्रो हाइमास पार्ट चाहिँ जोडिएको भनेर देखाएको थिएँ भने यतिखेरको समयमा यहाँ हेर्न सक्नुहुन्छ एक पार्ट, दुई पार्ट, तिन पार्ट, चार पार्ट, पाँचवटा पार्ट कम्प्लिट रूपमा जडान भइसकेको अवस्था छ। र यसमा अब छैटौँ पार्ट जोडेर त्यसपछि अनि यो जुन हेड फ्रेम हुन्छ त्यो जडान गरिनेछ। यहाँले देख्न सक्नुहुनेछ यो यतिखेर चाहिँ लगभग कम्प्लिट भइसकेको छ। त्यो क्रिकेट मैदानको तेस्रो नम्बरको जुन फ्लोर लाइट रहेको छ त्यो पनि लगभग कम्प्लिट भइसकेको अवस्था हो यो जडानको लागि। र यतिखेरको समयमा पनि यहाँ काम चलिरहेको छ यही जुन फ्लोर लाइट जडानको लागि। र फ्लोर लाइट जडान गरिसकेपछि यिनीहरूमा प्रयोग गर्नको लागि यिनीहरूलाई जुन हेड फ्रेम लगायतका जोड्नको लागि चाहिँ सामानहरू अपुग हुने देखिएको छ र त्यो अपुग सामानहरू चाहिँ उताबाट हिँडिसकेको अवस्था छ र अब हप्तादेखि 10 दिनमा चाहिँ यहाँ सामान आइपुग्नेछ, त्यसपछि फेरि काम निरन्तर चल्नेछ। र यो जुन हेडमास्ट जुन र जुन पोल उठाउने कुरा थियो, पोल उठाउने काम चाहिँ यतिखेर रोकिएको अवस्था हो। पोल उठाउनको लागि चाहिँ किन ढिलो भयो भनेर सोद्धाखेरि चाहिँ हामीले बुझ्दाखेरि चाहिँ यो वायरिङका कामहरूले गर्दाखेरि अलिकति ढिलाइ भएको हो, त्यसमा अन्यथा नसोच्नु होला भनेर चाहिँ कम्पनीले जानकारी दिनुभएको छ हामीले। र 1 नम्बरको फ्लड लाइटमा चाहिँ जुन अहिले वायरिङका काम भइरहेका छन् भने छैटौँ नम्बरको फ्लड लाइटमा चाहिँ पूर्ण रूपमा वायरिङका सम्पूर्ण काम सकेर चाहिँ अब उठाउनको लागि मात्रै बाँकी राखेको अवस्था छ भने पाँचौँमा पनि अहिले हेड फ्रेम जडान गरिएको छ र क्रमशः अन्यमा पनि सामान पुगेको खण्डमा हेड फ्रेम जोड्ने काम अघि बढ्नेछ। हेर्नुहोस् यहाँ धमाधम यो जुन पोललाई जडान गरेर टाइट गर्ने काम भइरहेको छ यतिखेरको समयमा। तेस्रो नम्बरको फ्लड लाइटको पोल, त्यो पोल पनि लगभग सम्पन्न भइसकेको छ भन्दा हुन्छ फ्लड लाइट जडान। र यो जुन हाइमास्ट पोल तेस्रो नम्बरमा जडान भइरहेको छ, यसको चाहिँ फाउन्डेसनमा मोटर राख्नको लागि पनि यहाँ यो तरिकाले चाहिँ चारवटा मोटर जुन प्यानल राखिनेछ, त्यो प्यानलको लागि चाहिँ दुईवटा मेन प्यानल र दुईवटा ड्राइभर प्यानलको लागि आवश्यक पर्ने फाउन्डेसन पनि यहाँ ल्याएर राखिएको अवस्था रहेको छ। यसलाई चाहिँ त्यो क्रिकेट ग्राउन्डको त्यो भागमा जुन फाउन्डेसन रहेको छ जुन फ्लड लाइटको, त्यो फाउन्डेसनको चारैतर्फ जडान गरिनेछ। यहाँलाई चाहिँ यो जुन फ्लड लाइट तेस्रो नम्बरको जडान भइरहेको देखाउँदाखेरि एउटा मात्र बाँकी जुन फ्लड लाइटको पोल बाँकी रहेको जडान गर्नको लागि, त्यो भनेको चाहिँ यो 2 नम्बरको फ्लड लाइटको पोल। यो 2 नम्बरको फ्लड लाइटको पोलको फाउन्डेसन हो दर्शकबिन, यहाँले हेर्न सक्नुहुनेछ। र यसको लागि चाहिँ यो जुन हाइमास्ट पोलहरू यहाँ ल्याएर राखिएको अवस्था छ, यो चारवटा पार्ट यहाँ ल्याएर राखिएको छ भने दुईवटा पार्ट गेट नम्बर 1 जुन हाइमास्ट पोलको चाहिँ फाउन्डेसन नम्बर 1 जुन मेन गेट हो त्यहाँ ल्याएर राखिएको अवस्था छ र त्यसलाई पनि यहाँ सिफ्ट गराइनेछ। र यहाँ यो जुन जमिनको लेभललाई चाहिँ सम्माइएको अवस्था छ यतिखेरको समयमा यहाँले हेर्न सक्नुहुनेछ। र यहाँ अब यसलाई पनि जडान गरिनेछ। जुन 3 नम्बरको फ्लड लाइट पोल जुन जडान भइरहेको छ अहिले जडान हुनुको लागि चाहिँ 2 नम्बर र 3 नम्बर बाँकी रहेको थियो। 3 नम्बरमा अहिले जडान भइरहेको छ भने अब यो 2 नम्बरको पोल जुन 3 नम्बरको जडान भइसकेपछि यो 2 नम्बरको पोल जडान हुनेछ। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु यतिखेर त्यो क्रिकेट मैदानबाट दिउँसोको समयमा फाउन्डेसन र दोस्रो नम्बरको फाउन्डेसन र पोलसँगै देखाइरहेको छु र ब्याकग्राउन्डमा यहाँले देख्न सक्नुहुनेछ प्याराफिटका निकै सुन्दर आकर्षक दृश्य। र यो जुन देखिरहनु भएको छ यो चाहिँ इन्डोर ट्रेनिङ हलहरू। र दर्शक पनि यतिखेर मैले यहाँहरूलाई चाहिँ यो जुन फ्लड लाइट उठाउनको लागि किन ढिला भयो र कामहरू किन एकदमै स्लो भइरहेको छ यतिखेर भनेर चाहिँ मैले त्यो प्रश्नको सम्बोधन गर्न गइरहेको छु। यो फ्लड लाइटमा जुन वायरहरू हालिएको थियो, यसको चाहिँ जुन हेड फ्रेमको लागि चाहिँ चाहिने सपोर्टिङ टुल्सहरू थियो, त्यो चाहिँ अहिले यो जुन छैटौँ नम्बरको फ्लड लाइटमा चाहिँ पूर्ण रूपमा सम्पन्न भइसकेको अवस्था हो भने पाँचौँ नम्बरमा चाहिँ हेड फ्रेम मात्र हालेको अवस्था छ र यहाँ चाहिँ वायरहरू केही पनि राखिएको छैन, यहाँले देख्न सक्नुहुनेछ। त्यस्तै यतापट्टि 1 नम्बरमा चाहिँ वायरिङका कामहरू भइरहेको भनेर मैले यहाँलाई जानकारी गराइसकेँ भने अब चाहिँ सामानहरू केही अभाव भइरहेको भनेर चाहिँ मैले जानकारी पाएको छु। यो जुन वायरिङको लागि आवश्यक पर्ने कोइल तारदेखि लिएर यो जुन हेड फ्रेममा जडान गर्ने अन्य जुन इक्विपमेन्टहरू रहेको छ ती इक्विपमेन्टहरू चाहिँ अभाव देखिएको छ यस अहिले भन्ने जानकारी पाएका छौँ। फेरि चाहिँ अब काम ठ्याप्पै लाएर रोकिने अवस्था रहेको छ भन्ने जानकारी हामीले पाएका छौँ र यो काम लगभग अब जति सामान छ त्यो सामानहरूको काम सकिसकेपछि दसैँको आसपासमा चाहिँ बिदा हुनेछ, यहाँ काम चल्ने छैन केही पनि। र दसैँ लगत्तै लगभग यो पूर्णेको दिनसम्म चाहिँ काम केही नचल्ने सम्भावना देखिएको छ र यो पोल पनि नउठ्ने सम्भावना प्रबल रहेको दृश्य र जुन सूचना मैले यहाँलाई दिइरहेको छु। मैले यसअघिको भिडियोहरूमा चाहिँ पोल चाहिँ उठाइनेछ भनेर जानकारी गराएको थिएँ। मलाई कम्पनीले जे भन्नुभएको थियो त्यही नै जानकारी मैले यहाँलाई गराएको थिएँ भने आजको दिनमा चाहिँ यहाँ कुरा बुझ्दाखेरि अब यो पोल पनि अहिले नठडिने हो कि भन्ने जुन संशय पैदा भएको छ, पोल ठडाउनको लागि पनि अब दसैँ पछाडि नै कुर्न पर्ने हो कि भन्ने जस्तो जुन एउटा अवस्था सिर्जना भएको छ। यहाँ अब हामीले त के गर्न सक्छौँ र दर्शक पनि, हामीलाई त जे जानकारी छ त्यही जानकारी यहाँलाई हामीले जस्ताको तस्तै बताउने हो। अब कम्पनीले गर्ने काम हो, यो जुन ठेक्का पाएको कम्पनी जुन छ उहाँहरूले जुन जे गर्नुहुन्छ त्यही नै यो आधिकारिक हुन्छ। त्यसले गर्दाखेरि हामीले भनेको सूचना सबै सत्य हुन्छ भन्ने छैन, किनभनेदेखि हामीले काम गर्ने कम्पनीले भनेका कुराहरू यहाँहरूमा चाहिँ प्रस्तुत गर्ने हो है। हामीले आफैले कपोलकल्पित रूपमा चाहिँ केही कुरा पनि गर्न मिल्दैन यो जुन महत्त्वपूर्ण काम भइरहेको अवस्थामा। त्यसले गर्दाखेरि यहाँहरूले केही समय प्रतीक्षा गर्नुपर्ने हुनसक्छ, सम्भवतः उठ्न पनि सक्छ, किनभने तयारी भइसकेको छ। यो छैटौँ नम्बरको पोल चाहिँ सम्पूर्ण रूपमा तयारी भइसकेको अवस्था हो। जो वायरिङदेखि लिएर हेड फ्रेम समेत सम्पूर्ण काम सम्पन्न भइसकेको अवस्था छ यहाँ चाहिँ अहिले। यो मैले टप हेड फ्रेम देखाएँ छैटौँ नम्बरको पोलको भने यो जुन पहिलो जुन फर्स्ट पार्ट हाइमास्ट देखाएँ यो पनि तयारी भइसकेको छ। यहाँबाट चाहिँ कोइल तारको कोइल जोडेर चाहिँ माथि हेड फ्रेममा लैसकेको अवस्था हो र काम चाहिँ यतिखेर रोकिएको छ। र यहाँ अब टियु क्रिकेट मैदानमा फ्लड लाइटको काम पनि यो टियु क्रिकेट मैदानमा अब केही समय चाहिँ फ्लड लाइटमा चाहिँ यो जुन वायरहरू जोड्ने कामदेखि लिएर हेड फ्रेमका कामहरू पनि रोकिने सम्भावना देखिएको छ। सामान आउनको लागि नै लगभग एक हप्तादेखि 10 दिन लाग्छ। उताबाट हिँडिसकेपछि पनि भन्सारमा आउनु पऱ्यो, भन्सारमा पनि 1-2 दिन लाग्छ, त्यसपछि यता यहाँ आइपुग्नु पर्ने छ। त्यसले गर्दाखेरि चाहिँ लगभग समय धेरै नै लाग्ने अवस्था रहन्छ। यो भनेको लगभग दसैँको बिचमा चाहिँ काम नहुने सम्भावना देखियो। दर्शक पनि यतिखेर यहाँलाई मैले बताएको थिएँ जुन यो 60,000 स्क्वायर फिटतर्फ जानको लागि चाहिँ गेट हालिनेछ भनेर। मैले यहाँलाई बताएको थिएँ गेट हालिनेछ भनेर। यो गेट हालिसकेको अवस्था यो छैटौँ नम्बरको फ्लोर लाइटको जुन प्याराफिट र फ्लोर लाइटतर्फ जुन 60,000 स्क्वायर फिटको प्याराफिट र छैटौँ नम्बरको फ्लोर लाइटतर्फ जाने जुन बाटो हो, यो बाटोमा चाहिँ अहिले यतिखेरको समयमा जस्ताको गेट, यो जुन गेट हालिसकेको अवस्था छ। किनभने यहाँबाट चाहिँ मान्छेहरू भित्र छिर्ने हुनाले गर्दाखेरि त्यो छिर्नलाई चाहिँ बन्देज लगाउनको लागि चाहिँ यहाँ यतिखेरको समयमा गेट हालिसकेको अवस्था हो, यहाँले देख्नुभएको छ। यो जुन फलामको पोलहरू गाडेर त्यसपछि जस्ताको गेट चाहिँ यो तरिकाले हालिएको छ र यसलाई लक यो तरिकाले गरिएको दृश्य मैले यहाँलाई देखाइरहेको छु। अब त्यो क्रिकेट मैदानमा छिर्नको लागि मात्र दुईवटा गेट हुनेछ। यो जुन मेन गेट चाहिँ यो भयो, मेन गेट मुख्य गेट यो भयो भने जुन यतापट्टि 60,000 स्क्वायर फिटमा जानको लागि गेट चाहिँ यो भयो। यहाँ यो गेट सम्पन्न भइसकेको छ, हालिसकेको अवस्था हो यतिखेरको समयमा। मैले यहाँहरूलाई चाहिँ यो गेट बनेको जानकारी दिएँ, यो मेन गेट भयो भने यतापट्टि बेरिगेटको काम पनि पूर्ण रूपमा कम्प्लिट भएको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यो जुन गेटलाई भित्रपट्टि पारेर बेरिगेट जुन यो हालिएको छ, यो हिजोको दिनमा थोरै मात्र बाँकी रहेको थियो र आज यो कम्प्लिट भइसकेको अवस्था हो। यो जुन बेरिगेट जस्ताको बेरिगेट, यही तरिकाको जस्ताको बेरिगेट चाहिँ त्यो क्रिकेट मैदानको सम्पूर्ण कम्पाउन्डलाई ढाक्ने गरी मैले बिहानको भिडियोमा चाहिँ पछाडिपट्टि गेट र त्यहाँ गरिएको बेरिगेटका संरचनाहरू देखाएको थिएँ भने अहिले यो कम्प्लिट भइसकेको पछि अब यो बेरिगेटको लागि चाहिँ कुनै पनि भाग बाँकी रहेन। यो जुन सम्पूर्ण रूपमा त्यो क्रिकेट मैदानको जति पनि प्याराफिट रहेको थियो त्यो सम्पूर्ण भागलाई चाहिँ अस्थायी रूपमा यही जुन जस्ताको बेरिगेट हालेर चाहिँ कम्पाउन्ड गरिएको छ भने दोस्रो र तेस्रो टेन्डर आह्वान एकैचोटि आह्वान गरिने भन्ने जानकारी हामीले पाएका छौँ। त्यो समयमा चाहिँ वाल लगाएर, पक्की वाल लगाएर चाहिँ बेरिगेट गर्ने भन्ने योजना रहेको छ। र सँगै मैले यहाँलाई यो दृश्य देखाइरहेको छु। यो बाटो जुन रहेको छ, यो बाटो चाहिँ 23,000 स्क्वायर फिटमा र यो जुन 2, 3, 4 नम्बरको फ्लोर लाइटको पोलतर्फ जाने बाटो हो, यो बाटो पनि यतिखेर पानी परेको छैन र यसलाई ग्राभेलहरू हालेर केही समयको अवस्था रहेको छ, यहाँले देख्न सक्नुहुन्छ। र यो तल्लोपट्टि जुन बिल्डिङ थोरै देखिरहनु भएको छ, यो चाहिँ सर्भर रुम हो। सर्भर रुमको बारेमा मैले धेरै कुरा जानकारी गराइसकेँ यहाँहरूलाई, त्यही हुनाले गर्दा फेरि मैले आज कभरेज गर्न गइनँ त्यतापट्टि। सर्भर रुमको काम ट्रस अगाडिपट्टि ट्रस हाल्ने काम सम्पन्न भइसकेको छ भने पछाडिपट्टि चाहिँ जेनेरेटर लगेर राखिनेछ। त्यो जेनेरेटर चाहिँ अहिलेसम्म लगेर राखिएको अवस्था रहेको छैन, त्यो म यहाँहरूलाई अपडेट गराउने नै छु। यो चाहिँ बेरिगेट चाहिँ सम्पन्न भइसकेको दृश्य, त्यो क्रिकेट ग्राउन्डको अस्थायी बेरिगेट सम्पूर्ण रूपमा सम्पन्न भइसकेको दृश्य मैले यहाँलाई यतिखेरको समयमा देखाइरहेको छु। यो जुन दृश्य यहाँले देखिरहनु भएको छ यो चाहिँ 60,000 स्क्वायर फिटको प्याराफिट हो, जहाँ चाहिँ कुर्सी फिटिङदेखि लिएर रेलिङका कामहरू पूर्ण रूपमा सम्पन्न भइसकेको छ। सरसफाइका कामहरू पनि भइसकेको अवस्था रहेको छ भने यो जुन यहाँले जस्ता देखिरहनु भएको छ नि, यो जुन पुछारमा जुन बाउन्ड्रीमा यो जस्ता आसपासको भागलाई पनि अहिले सरसफाइका कामहरू चलिरहेको छ। यो जस्तालाई पनि हटाइनेछ र बाउन्ड्रीले चाहिँ केही फराकिलो बनाइनेछ। यहाँले दृश्य देख्न सक्नुहुनेछ कति सुन्दर देखिएको छ यो प्याराफिटको भाग। र यतापट्टि यो खाली भागहरूमा चाहिँ दोस्रो र तेस्रो टेन्डर आह्वानमा चाहिँ विभिन्न महत्त्वपूर्ण संरचनाहरू बनाइनेछ भने यतापट्टि यहाँले यो जुन 23,000 स्क्वायर फिटको भाग पनि देखिरहनु भएको छ, यो 23,000 स्क्वायर फिटको भागमा पनि सम्पूर्ण रूपमा काम सम्पन्न भएर हस्तान्तरणको लागि तयारी अवस्थामा राखिएको अवस्था हो यतिखेरको समयमा। दर्शक पनि यो जुन मैले यहाँहरूलाई चाहिँ एक नम्बरको फ्लोरलाई जुन गेटबाट मेन गेटबाट चाहिँ उतापट्टि 60,000 स्क्वायर फिटतर्फ जानको लागि चाहिँ एउटा गेट हाल्दैछ भनेर देखाएको थिएँ र त्यहाँ गेट हालिसकेको अवस्था पनि हो यतिखेरको समयमा भने यो जुन पछाडिपट्टि जुन 23,000 स्क्वायर फिटको पछाडिपट्टिको भागबाट पनि एउटा बाटो निक्लँदैछ, त्यो बाटो यो रहेको छ। मैले यहाँलाई बिहानको भिडियोमा पनि अलिकति देखाएको थिएँ भने अहिले पनि सानो दृश्य मैले यो कभरेज गर्न चाहेँ र यहाँ पनि गेट बन्दैछ। यो गेट कुन तरिकाले बन्दैछ त्यो म यहाँलाई देखाउन चाहन्छु। यो गेट बन्नको लागि चाहिँ यहाँ पिलरहरू यो तरिकाले हालिएको दृश्य यहाँले देख्नुभएको छ। माथिबाट चाहिँ बेरिगेट गरेर ल्याइएको अवस्था हो। माथिबाट चाहिँ यहाँसम्म बेरिगेट गरेर ल्याइएको छ भने यहाँनिर चाहिँ यो जुन पिलर हालेर यो पिलर यो तरिकाले हालेको छ र उतापट्टि पनि यस्तै खालको चाहिँ पिलर हालेको छ र बेरिगेटको लागि थोरै मात्र काम बाँकी रहेको छ। यहाँसम्म बेरिगेट बाहिरी भागमा पनि भइसकेको छ र यो थोरै मात्र बाँकी रहेको छ भने यहाँ पनि यो पिलर हालेको छ। अब यो दुईवटा जुन पिलर रहेको छ यो दुईवटा पिलरको बिचको भागमा देखाउँछु यहाँलाई। यो जुन दुईवटा पिलर रहेको छ नि, यो दुईवटा पिलरको बिचको भागमा यो गेट हालिनेछ। उतापट्टि जुन एक नम्बरको जुन मेन गेटको साइडमा 60,000 स्क्वायर फिटतर्फ जानको लागि जुन तरिकाको चाहिँ जस्ताको गेट हालिएको थियो, यहाँ पनि त्यही खालको चाहिँ जस्ताको गेट हालिनेछ। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु र यहाँबाट माथि जानको लागि चाहिँ बाटो खुलाइनेछ। गेट बनिरहेको थियो त्यो चाहिँ यो पुछारको जुन रोड देखिरहनु भएको छ त्यो भाग हो भने त्यहाँबाट चाहिँ माथि आइसकेपछि हामी ठ्याक्कै यो बिन्दुमा आएर जोडिनेछौँ। यो बिन्दु भनेको चाहिँ यहाँबाट माथि 23,000 स्क्वायर फिटतर्फ जाने बाटो पनि यही हो भने रिङ रोडको तरिकाले यो बाटो हुँदै यो बाटो चाहिँ कम्पाउन्ड कम्प्लिट रूपमा चाहिँ ट्यु क्रिकेट ग्राउन्डलाई घेरिएको छ र यो गेट वानमा मेन गेटमा गएर जोडिएको छ र यो चाहिँ एक प्रकारको चक्रपथ जस्तो बनेको छ। यतापट्टिको भाग भनेको फेरि यो मेन गेटबाट ट्यु क्रिकेट ग्राउन्डको मेन गेटबाट आउने बाटो हो यो।
र जुन यो तिनवटा गेट, तिनवटाको जुन यो पाटोको चाहिँ मध्यबिन्दु भनेको यो हो, यहाँलाई मैले यतिखेर देखाइरहेको छु। यो जुन दृश्य देखाइरहनु भएको छ यतिखेरको समयमा मैले जुन दृश्य देखाइरहेको छु यो चाहिँ ट्यु क्रिकेट ग्राउन्डको 23,000 स्क्वायर फिटको प्याराफिटको चाहिँ पछाडिपट्टिको भाग हो। यहाँ चाहिँ यो तरिकाले पिल्लर उठाएर यहाँ 3000 दर्शक क्षमताको चाहिँ प्यारापेट बनाइएको छ भने कलरिङ गरेर चाहिँ यो भागलाई यो तरिकाले सजाइएको अवस्था हो, यहाँले देख्न सक्नुहुनेछ। यो मैले जुन दृश्य यहाँलाई देखाइरहेको छु यो चाहिँ सर्भर रुमको दृश्य हो। यो सर्भर रुमको अगाडिको भागमा टर्च हालिसकिँदाखेरि पछाडिको भाग किन बाँकी रहेको छ भनेर प्रश्न आइरहेको छ। यो पछाडिको भागमा चाहिँ जेनेरेटर बस्नेछ, दुईवटा जेनेरेटर अहिले जडान गरिनेछ। अहिले यो जुन जेनेरेटर यहाँ ल्याएर राखिनेछ पछाडिको भागमा भने एउटा तेस्रो नम्बरको जेनेरेटर चाहिँ आउनै बाँकी रहेको छ। त्यो जेनेरेटरलाई पनि ल्याएर चाहिँ अल्टरनेटिभ जुन आवश्यक परेको खण्डमा चाहिँ जुन एउटा जेनेरेटर बिग्रेको खण्डमा चाहिँ त्यो अल्टरनेटिभ जेनेरेटरले चाहिँ काम गर्नेछ, त्यसलाई प्रयोग गर्ने छ। दर्शक पनि यो कुरा मैले यहाँलाई जानकारी गराएर यो पछाडिपट्टिको भागमा अहिले काम भइरहेको छ, हेर्न सक्नुहुनेछ। यो जुन पछाडिपट्टि चाहिँ जुन यो निकासका सवालहरू, निकासका प्रश्नहरू, पानी कसरी बाहिर जाला, कसरी हटाइएला भनेर चाहिँ जुन निकास निकालेर भनेर जुन प्रश्न गर्नुभएको थियो त्यसको लागि चाहिँ यहाँ अहिले यो जुन माटाका ढिस्काहरूलाई समाएर यो जुन माटो जुन तल्लो भागमा चाहिँ जुन माटाका ढिस्काहरू छन्, माटोहरू निकालेको छ, त्यो माटोको ढिस्काहरूलाई चाहिँ अहिले समाउने कामहरू भइरहेको छ यतिखेरको समयमा भने त्यहाँ सँगसँगै निकास पनि, पानीको निकास पनि निकालिनेछ तल लानको लागि। र यतापट्टि चाहिँ यो जुन देखिरहनु भएको छ यो चाहिँ डिबी प्यानल बक्स हो। जुन डिबी प्यानल बक्सलाई चाहिँ मैले जुन फाउन्डेसन देखाएँ नि, जुन फ्लोर लाइटको चाहिँ चारैतर्फ दुईवटा मेन र दुईवटा ड्राइभर प्यानल जडान गरिनेछ भनेर त्यो प्यानल चाहिँ यहाँ ल्याएर राखिएको अवस्था हो यतिखेरको समयमा। र दर्शक पनि यहाँलाई के कस्तो लागिरहेको छ हामीले प्रस्तुत गरेका विषयवस्तुहरू, हामीले दैनिक रूपमा चाहिँ यहाँको जानकारी ताजा अपडेट यहाँलाई दिइरहेका छौँ। जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिन नभुल्नुहोला। यहाँहरूको कमेन्ट, यहाँको प्रतिक्रिया नै हाम्रो सुझाव सल्लाह नै हाम्रो लागि एउटा ऊर्जा हो। त्यसको लागि चाहिँ म सधैँभरि प्रतीक्षारत रहनेछु भने डिभाइन नेपाल युट्युब च्यानललाई यहाँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन एक भने एक सब्सक्राइब गरेर हामीलाई प्रोत्साहन दिन नभुल्नुहोला, हामीलाई हौसला दिन प्रदान गर्न नभुल्नुहोला।